विचरण गर्छौ नि, तब यो कैलाश पर्वत केही फरक, केही अलग देखिन्छ सती। यो सारा ब्रह्माण्ड, यहाँ बग्ने खोला नदी, यहाँ उड्ने चराचरङ्गी, यी सबै हजुर बिना अधुरो छ। भनौँ भने त यो महादेव पनि हजुर बिना अधुरो छ। आउनुहोस् सती, बस्नुहोस्। हजुरसँग बसेर मलाई पासा खेल्नु मन छ, तर पासाको एउटा नियम छ सती, जसले पनि पासामा हार्छ नि उसले केही न केही दिनुपर्छ।
हजुर
यदि मैले हार्यो भने हजुरलाई मैले लगाएका यी रुद्राक्ष, मैले लगाएका यी कण्ठीहरू हजुरलाई प्रदान गर्छु।
हुन्छ प्रभु।
ल चाल्नुहोस्,
मैले हारे भने चाहिँ के दिने? मैले यो हार दिने, नौलखा हार दिन्छु है प्रभु।
जय होस्। ल
ल म हानौ। ल प्रभु।
अरे हजुरले जित्नुभयो। अरे सती, विमान पनि यो आकाशमा आज धेरै उडिरहेको छ।
त्यही त नि स्वामी, मैले भन्नै रहेको थिएँ, यो आज धेरै विमानहरू कता गएको हो स्वामी? मलाई भन्नुहोस् न, बताउनुहोस् न स्वामी।
यो विमानहरू अब यो ब्रह्माण्डमा देवताहरू देवीहरू यो कैलाश पर्वतमा यत्तिकै उडिरहेको हुन्छ। तिमी कति पनि चिन्तित नहौ सती।
स्वामी, सधैँको दिनभन्दा आज धेरै विमानहरू उडिरहेको छ। यो केही न केही त कारण हुनुपर्छ। हजुरले मलाई लुकाउँदै हुनुहुन्छ स्वामी, भन्नुहोस् न स्वामी, भन्नुहोस् न।
सती, म तिमीदेखि के चाहिँ लुकाउन सक्छु र? होइन, त्यस्तो कारण केही पनि होइन सती, तिमी ढुक्क भएर बस।
स्वामी भन्नुहोस् न, यो त पक्कै कहीँ कुनै शुभ कार्य भएर कोही कतै निमन्त्रणा नमान्नको लागि गयो जस्तो लाग्यो मलाई त। स्वामी भन्नुहोस् न, बताउनुहोस् न स्वामी।
अब हजुरलाई भनौ त के भनौ, हजुरलाई सुनाउ त के सुनाउ। यी सबै विमानहरू यत्र तत्र उडिरहेका छन् नि, अब हजुरलाई म कसरी भनौँ? तपाईँ यो भाषामा ध्यान लाउनुहोस् न।
स्वामी केही न केही कारण त हो, अब हजुरले लुकाउनु भयो, अब के भन्नु स्वामी?
जय होस्, खेल्नुहोस्।
नारायण नारायण
नारायण
नारायण नारायण।
नारद ऋषिवर प्रणाम।
प्रणाम महादेव, प्रणाम सती माता।
प्रणाम नारद मुनि।
कति कामले पाल्नुभयो नि
हजुरहरू यहाँ हुनुहुँदो रहेछ। माता सतीको घरमा त ठुलो हवन कुण्ड भइरहेको छ, के तपाईँलाई निमन्त्रणा दिनु भएन?
मेरो पिताको घरमा हवन भइरहेको छ, महायज्ञ भइरहेको छ। अनि मैले त अघि नै हजुरलाई सोधेको थिएँ नि स्वामी, पक्कै पनि यी विमानहरू कहीँ त जान लागेको हो भनेर हजुरले बताउनै भएन।
सती, मैले हजुरलाई लुकाएको थिएँ, त्यस्तो कारण केही पनि होइन सती। जब धर्म सभा लागेको थियो नि, म मेरो प्रभुको ध्यानमा यति चिन्तित थिएँ कि मैले हजुरको बुवालाई स्वागत गर्नै बिर्सेँ। त्यही भएर हजुरको बुवा हामीदेखि अलिक दुःखी हुनुहुन्छ, त्यस्तो कारण केही पनि होइन सती।
स्वामी, स्वामी,
नारायण नारायण।
हाम्रो पिताले पक्कै पनि मलाई निमन्त्रणा पठाउनु भएको थियो होला, कसैले बिर्सेको पनि होलान्, पक्कै पनि हामीलाई पनि निमन्त्रणा पठाएको थियो होला स्वामी। जाउँ न स्वामी, हामी पनि हाम्रो पिताको घरमा जाउँ न स्वामी।
होइन सती, जुन स्थानमा जुन जग्गामा बोलाएको हुन्न नि, जहाँ निमन्त्रणा हुँदैन त्यहाँ कहिले पनि जान हुन्न।
स्वामी हजुरले भन्नुभएको होइन, यज्ञमा कुनै धार्मिक कार्य भएको ठाउँमा नबोलाए पनि जानुहुन्छ, पुण्य हुन्छ भनेर भन्नुभएको थियो नि। अनि अब नबोलाए पनि जान के भयो त? फेरि अर्को कुरो हाम्रो आफ्नै माइती त हो नि स्वामी, जाउँ न।
म बुझ्छु सती, नारीको पीडा, आफ्नो माइत घरमा नबोलाउँदाखेरिको पीडा म बुझ्छु। तर सती, मैले हजुरलाई भनिरहेको छु, स्थानमा जानु उचित छैन भनेर। यदि हजुर जिद्दी गर्नुहुन्छ भने ठिकै छ, हजुर जाँदा हुन्छ, म नि यहाँ
म जाउँ स्वामी, म जाउँ त? ल स्वामी, हजुर राम्रोसँग ख्याल गर्नुहोला है।
जानुहोस्, म नि आफ्नो प्रभुको ध्यानमा जय होस्,
गाँजा भाङ धतुरो धेरै नखानुहोस्, म गएर आइहाल्छु है स्वामी।
यो बहिनी कति चलेको हो के?
जय होस्। आज यो यज्ञ स्वयं शिव बिना हुन गइरहेको छ। सम्पूर्ण देवताहरूलाई, सम्पूर्ण देवी देवताहरूलाई निमन्त्रणा गरेर बोलाएको छु। तर हेर्नुहोस्, यो यज्ञमा मैले शिवलाई बोलाएको छैन। हेरो, आज सम्पूर्ण यो यज्ञ शिव बिना पनि पूर्ण हुनेछ भनेर ब्रह्माण्डलाई म ज्ञान दिलाउने छु। अरे सम्पूर्ण मेरा निमन्त्रणा गरेका मेरा
गुरुवर स्वागत छ गुरुवर। हजुर मैले अवगत गराएको थिएँ मैले कस्तो किसिमको यज्ञ गर्दैछु भनेर। हजुरलाई जानकारी नै होला, मैले त्यो शिव भन्ने मेरो ज्वाइँलाई यज्ञमा कुनै पनि भाग नदिकन बिना शिव यज्ञ गर्ने निर्णय गरेको छु। हजुरले यसमा पूर्ण साथ दिएर मेरो यो यज्ञलाई सम्पन्न गराउने कार्य गर्नु पर्यो। बुझ्नुभयो होइन गुरुदेव?
बुझे राजन, बुझे।
मलाई मेरो त्यो ज्वाइँ भन्ने शिव बनाउँदो शिवले, ज्वाइँ बनाउँदो शिवले त्यत्रो भरि सभामा अपमान गर्यो। मैले त्यो अपमानको बदला लिनु छ गुरुदेव। आज हामीले समस्त संसारलाई देखाउनु छ कि बिना शिव पनि यज्ञ सम्पन्न हुन सक्छ भनेर।
राजन, हजुर ढुक्क हुनुहोस्। अवश्य पनि हजुरको इच्छा अनुसार म त्यो शिवको कुनै पनि भाग राख्ने छैन गुरुवर।
आउनुहोस् गुरुदेव। अवश्य पनि गुरुवर, आसन ग्रहण गर्नुहोस्।
हस् राजन, आउनुहोस्।
आजदेखि समस्त संसारले देख्नेछ कि दक्ष प्रजापतिसँग द्रोह गर्नुको परिणाम के हुन्छ भनेर। मैले मेरी त्यस्तै सुकोमली सुन्दरी छोरी दिएर ज्वाइँ बनाएँ, तर मेरो ज्वाइँ बनाउँदोले भरि सभा बिचमा मेरो सम्मान नगरेर मेरो अपमान गर्यो। आज त्यो अपमानको बदला मैले यो यज्ञबाट लिँदैछु। बिना शिव यज्ञ हुन सक्दैन भन्ने संसारको भ्रम चिर्नको लागि दक्ष प्रजापतिले आज यो यज्ञ गर्दैछ। हे लोक हो सुन, आज यस यज्ञमा समस्त 33 कोटी देवी देवताहरू उपस्थित भएका छन्। समस्त देवी देवताहरूलाई आह्वान गरेर एउटा शिव बिना यज्ञ सम्पन्न गर्दैछु। सबैजनाले, सबै देवी देवताहरूले आफ्नो स्थानमा आसन ग्रहण गर्नुहोला। आऊ बिगरे।
राजन, आसन ग्रहण गर्नुहोस्। आज म हजुरको इच्छा अनुसार हजुरलाई अपमान गर्ने त्यो भोलेनाथको कुनै पनि भाग राख्ने छैन, कुनै पनि भाग छुट्टिने छैन यो यज्ञमा।
अवश्य पनि कहीँ कतै पनि त्यो शिवको नाम उच्चारण हुनु भएन, कहीँ पनि एक स्थानमा पनि शिवलाई स्थान दिनु भएन।
अवश्य
त्यसरी आजको यज्ञ शुभारम्भ गर्नुहोस् गुरुवर।
अवश्य राजन, अवश्य हुन्छ। ल राजन, अब पहिला सुरुमा ब्राह्मण वरणबाट सुरु गर्नु। ओम नमो ब्रह्मण्य देवाय, गो ब्राह्मण हिताय जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। राजन, ल टीका
शुभारम्भ गर्नु।
प्रणाम पिताश्री, प्रणाम माताश्री।
पिताश्री प्रणाम। माताश्री
गुरुवर, यज्ञ सञ्चालन गरौँ।
हुन्छ राजन, हुन्छ, हवन गरौँ। ओम स्वाहा, ओम अग्नये स्वाहा।
पिताश्री, माता, माता, आज हजुरले यत्रो ठुलो बृहस्पति सब नाम गरेको यज्ञ लगाउनु भएको छ। मलाई किन निमन्त्रणा नगरेको माता? किन म हजुरहरूको मन नपरेकै छोरी हो र?
पिताश्री,
पिताश्री, पिताश्री, मैले त्यस्तो केही त गरेको थिएन नि। हजुर बोल्दा पनि बोल्नुहुन्न, किन हो पिताश्री?
अरे छोरी सती, तिमी आयौ? पख, म आउँदैछु। कि यज्ञमा केही क्षण बस्दै गर, म यज्ञ सम्पन्न गरेर अनि तिमीसँग कुरा गरौँला, हुँदैन?
पिताश्री, म यहाँ बस्नको लागि आएको होइन। के हजुरहरूको मन नपरेकै छोरी हुँ म? मलाई निमन्त्रणा खोइ त छ पिताश्री।
अरे सती, तिमी त मेरो सबैभन्दा प्रिय, मेरा छोरीहरूमध्ये सबैभन्दा प्रिय छोरी हो। कसले भन्यो तिमी मन नपर्ने छोरी हो?
त्यो त लागेन पिताश्री। यदि प्रिय भएको भए मेरा सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण 33 कोटी देवताहरूले चाहिँ यो स्थान पाउने, अनि मलाई खोइ त, मलाई निमन्त्रणा खोइ त पिताश्री?
अरे छोरी, हेर, तिमीदेखि मलाई कुनै पनि द्वेष छैन, तिमीसँग मलाई कुनै रिस छैन, तिमी त मेरो अत्यन्त प्रिय छोरी हो। तर तिमीलाई निम्ता गर्दा तिम्रो पछि पछि त्यो तिम्रो पति भनाउँदो शिव पनि आउने भएको हुनाले मैले तिमीलाई निमन्त्रणा नगरेको हुँ।
पिताश्री, शिव भनेको मेरो जीवन हो, मेरो आदि अङ्ग हुनुहुन्छ। उहाँलाई निमन्त्रणा नगरिकन हजुरको यज्ञ कसरी सफल हुन सक्छ पिताश्री?
अरे छोरी, त भ्रममा छेस। तेरो शिव, तेरो पति शिव नामको मात्र शिव हो, समस्त अशिव छ त्यो। नङ्ग धडङ्ग बस्छ, चिताको खरानी घस्छ, गाँजा भाङमा लट्ठिएर हिँड्छ। त्यस्तो अशिवलाई बोलाएर म यस्तो पवित्र 33 कोटी देवी देवताले सुसज्जित भएको यज्ञको अपमान गर्न चाहन्नथे।
पिताश्री, पिताश्री, हजुरले मलाई गाली गर्नुहोस् त्यो त म सहन सक्छु, तर मेरो स्वामीलाई हजुरले गाली गर्नुहुन्छ भने सहन सक्दिनँ पिताश्री।
अवश्य पनि गर्छु। दक्ष प्रजापतिले आफ्नो श्वास रहेसम्म त्यो शिवलाई गाली गर्छ, जसलाई कसैको सम्मान कसरी गर्नुपर्छ भन्ने पनि ज्ञान छैन। त्यसलाई यो यज्ञमा बोलाउनको लागि योग्य छैन। त्यसलाई हेर, मैले यत्रो विशाल बृहस्पति सब यज्ञ गरेर शिवलाई कहीँ कतै पनि भाग नदिकन यज्ञ सम्पन्न गरेर देखाउँछु म।
ए दुष्ट दक्ष, तैँले शिवलाई अपमान गरेर यज्ञलाई सफल बनाउँछु भन्ने।
चुप लाग! आफ्नो पितासँग कसरी बोल्नुपर्छ त्यो पनि याद छैन तँलाई।
ए भोलेनाथ, ए प्रभु, ए भोलेनाथ, ए भोलेनाथ, ए भोलेनाथ।
तँलाई बस्नुहुन्छ भने बस।
छोरी,
गुरुवर,
छोरी,
हजुरले कुनै चिन्ता नगर्नुहोस्, हजुर यज्ञ सम्पन्न गर्नतर्फ लाग्नुहोस्।
छोरी, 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 नारायण नारायण नारायण।
यस्ता सानातिना विघ्न आउँदै गर्छ।
वर अनाथ भई महादेव, महादेव जय हो।
दादा शिव, हजुर यति चिन्तित किन हुनुहुन्छ? के भयो?
हजुरको माता सती आफ्नो घर जानुभएको थियो र त्यहाँ ठुलो हवन कुण्ड लागिरहेको थियो र त्यहाँ जाँदाखेरि तपाईँको अपमान सुन्नु नसक्नु भएर सती माताले त्यही अग्निकुण्डमा आफ्नो प्राण त्याग गर्नुभयो। महादेव।
मेरो सतीले
छोरी।
ती अग्निकुण्डमा प्राण त्याग। सती, अरे दक्ष प्रजापति, आज तेरो कारणले गर्दा मेरो सतीले ती अग्निकुण्डमा वीरभद्र।
तहस नहस मात्र होइन, त्यो दक्षलाई सकिदिनेछु भोलेनाथ।
भोलेनाथको जय भोलेनाथ। ए दक्ष, ए दक्ष, तैँले राम्रो गरेनस्। आज मेरो भोलेनाथको अपमान गरिस्, त्यति मात्रै नगरेर तैँले मेरो माता सतीको प्राण त्याग गरिस्। तैँले आज मेरो भोलेनाथको अपमान गर्नेको कुनै पनि हालतमा खैरात हुने छैन। ए दक्ष, ए दक्ष, तैँले मेरो भोलेनाथको अपमान गरिस्, मेरो माता सतीको प्राण हरण गरिस्, तँलाई म छोड्ने छैन जिउँदो।
को हौ तिमीहरू? मेरो यज्ञमा विघ्न गर्न किन आयो?
ए दक्ष, तैँले भोलेनाथको अपमान मात्रै गर्नस्, मेरो माता सतीको पनि प्राण हरण गरिस्, त्यसैले म तँलाई जिउँदो छोड्ने छैन।
मलाई माफ गरिदियो।
ए दक्ष, तँलाई म जिउँदो छोड्दिन।
देवी देवता बचायो मलाई।
यसको शिरलाई यही हवन कुण्डमा हवन गरिदिन्छु। भोलेनाथको जय हो, भोलेनाथको जय हो प्रभु, भोलेनाथको जय हो प्रभु। हे प्रभु, हजुरको आज्ञा अनुसार म दक्षको यज्ञमा गएँ। त्यो दक्षले हवन गर्दै रहेछ, त्यसको शिर छेदन गरेर हवन कुण्डमा हवन गरिदिए प्रभु।
वीरभद्र, जब त्यो यज्ञ लागेको थियो नि, मलाई देवताहरूले खबर गरे कि त्यो यज्ञ पूर्ण भएको छैन भनेर। त्यसैले जाऊ वीरभद्र, त्यो दसको शिर लगेर जड्दे। म त क्षणमा खुसी हुन्छु, क्षणमा दुखी हुन्छु, त्यसैले मलाई आशुतोष पनि भनिन्छ। त्यसैले जाऊ वीरभद्र।
हे प्रभु, हे प्रभु, हजुर पनि जाऊ, गएर हजुरले त्यो यज्ञको दक्षको यज्ञमा गएर हजुरले माता सतीको अन्त्यको अनि त्यो दक्षको अन्त्यको आफै नजरअन्दाज गर्नुहोस् प्रभु।
वीरभद्र, यज्ञलाई पूर्ण गर्नु छ, त्यसैले सम्पूर्ण देवताहरूले पनि मलाई खबर गरिसकेको छ। त्यसैले त्यो यज्ञ पूर्णको लागि तिमीले त्यसको शिर लगेर जोड्नुपर्छ। जाऊ, जाऊ वीरभद्र, जाऊ।
हुन्छ प्रभु, हजुरको जो आज्ञा प्रभु। लगेर म यो यज्ञमा बलिदिन राखेको यो बोकाको शिर लगेर जोडिदिनेछु प्रभु। हे दक्ष, तैँले बक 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 गरेर मेरो भोलेनाथको अपमान गरिस्, त्यसैले तँलाई यही बोकाको शिर तँलाई हुनेछ। यही बोको जस्तो भएर बक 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 गर्दै दक्ष, तेरो प्राण त दान, आशुतोष भोलेनाथले तेरो प्राण दान दिनुभयो। अब त यही बोको जस्तो भएर बाँच। ल दक्ष, तँलाई यही सुहाउँछ, तँलाई यही सुहाउँछ।
सती, सती, मैले तिमीलाई सती, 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 न सती, आँखा खोलिदेऊ न सती। यो ब्रह्माण्ड तिमी बिना अधुरो छ सती, यो सारा सृष्टि तिमी बिना अधुरो छ, यो महादेव पनि तिमी बिना अधुरो छ सती। सती, ए सती, सती, ए सती, सती, आँखा खोल सती। म तिमी बिना एक पल पनि बाँच्न सक्दैन सती, म तिमी बिना एक पल पनि बाँच्न सक्दैन। तिमी मेरो मुटुको टुक्रा हो सती, तिमी मलाई छाडेर जानु सक्दैनौ सती, तिमी मलाई छाडेर जानु सक्दैनौ। नाइ सती, तिमी मलाई छोडेर जानु सक्दैनौ। नाइ सती, तिमी मलाई छोडेर जानु सक्दैनौ। आज लुटेर लग्यो जगतले प्रेम मेरो, आज त ज्वालामुखी हो क्रोध मेरो, मर्खुटोको देउता हुँ म, शिव हुँ म, आज देख्नेछ जगतले प्रतिशोध मेरो। प्रार्थना गर्नु जबसम्म सृष्टि छ, टुटेर कोही पनि रुने छैन प्रेममा। रक्त झल्किन्छ यदि पर्लेको आँखमा त प्रलय हुन्छ समस्त संसारमा। खोल्छु खोल्छु तेस्रो नेत्र आफ्नो, मृत्यु ताण्डव हुन्छ समस्तमा। योगो योगोदेखि कण्ठमा लुकाइरहेको त्यो विष उगल्दिन्छु समस्त संसारमा। तोडिदिन्छु तारिका जगतको, पृथ्वीलाई घुम्न पनि रोकिदिन्छु। जुन अगनमा तिमी जलेर मर्यौ मेरो प्रियतम, यही अग्निमा यो जगत झोकिदिन्छु, यही अग्निमा यो जगत झोकिदिन्छु। गाई सती, गाई सती, छोडेर जानु सक्दैनौ तिमी, छोडेर जानु सक्दैनौ तिमी। सती, मलाई तिमी छोडेर जानु सक्दैनौ सती, तिमी मलाई छोडेर जानु सक्दैनौ, तिमी मलाई छोडेर जानु सक्दैनौ।